हुन्थ्यो होला।
खुवाउँथ्यो दाइ, एउटा घर भइदियो।
एउटा घर भए त तपाईँले पक्कै पनि दर्शक पनि उहाँको एउटा ओत लाग्ने घर मात्रै भए यी सानसानो 3 वर्षको र 5 वर्षको बच्चालाई मागेर भए पनि उहाँले पाल्थ्यो होला। आकाश, हामीले त सहयोग उठाउनु धेरै कोसिस गरेको। दर्शकबिन, यहाँ लक्ष्मी परियार हुनुहुन्थ्यो। यहाँ उहाँको भिडियो भाइरल भइसकेपछि उहाँलाई धेरैले सहयोग पनि गरे र बिचराहरू एकदम अप्ठ्यारोमा छ। उहाँहरूको अहिलेसम्म बस्ने टुङ्गो छैन र यी सानसानो बच्चा लिएर यी लक्ष्मी परियार यहाँ कोठामा, हामी कोठाबाट खोजिरहेछौँ, यहाँ बसिरहेछ। त्यसपछि उहाँहरूले यहाँनिर पकाएर खानुहुन्छ र उहाँको श्रीमान त बितिसक्यो उहाँको होइन, अब काजक्रिया भने उहाँहरूको परिवारले गर्यो के गर्यो कसो गर्यो त्यो बाँकी छ। यी सानसानो बच्चाहरूको जन्मदर्ता गरेको छैन र उसको पनि के छ भने नागरिकता छैन। तपाईँहरूले यो अपडेट धेरै दिनपछि मैले अपडेट गरेँ, यो भिडियो स्किप नगरी हेर्नुहोला। तपाईँहरूले सहयोग गर्नुभएको थियो। नमस्ते, म देवेन्द्र लिम्बू। नाम के हो तिम्रो?
गगन।
गगन के हो?
पर्वत।
तिम्रो नाम के हो? के हो? बुबु खाने? बुबु खाने?
खान्छ नि लाली भएपछि।
बाबु बुबु खान्छ? आजभोलि बुबु आउँछ, दुध आउँछ अलिअलि
आउँछ दाइ, आउँछ।
अलिअलि। अनि अब धेरैले भनेछ यो लक्ष्मी परिवारको यो हात चल्दैन, खुट्टा चल्दैन, अपाङ्ग छ। अनि उहाँको श्रीमान बितिसकेको भर्खरै बित्नु भएको छ। उहाँहरूको घर छैन, ठाउँ छैन, केही छैन, खानु छैन। अनि अलिअलि खानु ल्याएको थियौँ, यो अलिअलि पनि यो अलिअलि यसो गर्दा दुख्छ?
थाहा पाउँछ, दुख्छ।
दुख्छ कि दुख्दैन? यो दुख्छ।
हजुर।
अनि यो उपचार कति वर्षको उमेरमा त्यस्तो भएको अरे?
म सानै थिएँ दाइ,
सानै कति वर्ष?
8-9 वर्षको थिएँ होला।
8-9 वर्षको। फेरि रुयो हेर न, कति कति रुको।
जा भित्र आमा बिस्कुट
ल भित्र भित्र जाऊ त, जाऊ जाऊ जाऊ, हेर हेर आऊ त, जाऊ।
जाऊ बिस्कुट।
बुबु मम्मीको एकछिनमा आउँछ, बुबु आउँछ, म बुबु किनिदिन ल्याइदिन्छु ल। बुबु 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 म किनेर ल्याइदिन्छु, बुबु म किनेर ल्याइदिन्छु।
म चाहिँ यहाँ बस्छु।
बुबु खाने भन्छ। अनि नि मम्मीले खाना दिन्छ दिँदैन अहिले?
दिनुहुन्छ।
दिनुहुन्छ हो, साँच्चै हो नि? अब तपाईँको यो हात चाहिँ उपचार गर्नु भनेर धेरैले भनेको छ, यो बहिनीको हात उपचारको लागि धेरैले भनेको छ। उपचार गर्ने कि के गर्ने त?
मेरो चाहिँ भनाइ यस्तो छ कि दाइ, अर्काको घरमा कोठा भाडामा बसौँला होइन, अनि मेरो हालत यस्तो छ, सरसफाइ गर्न पनि त्यति झट्ट उठ्न पनि गाह्रो हुन्छ। मेरो चाहिँ भनाइ एउटा सानो सानो टाउको लुकाउने यसो झुप्पडी बनाइदिन।
घर मात्रै भए पनि हुन्थ्यो भन्नु।
हजुर, घर मात्रै भए पनि हुन्छ, सुख शान्ति मिलोस्, घरमा जस्तो सोच्नु भएको त्यस्तै पुगोस्, कहिले दुःख नहोस् भन्न चाहन्छु। मलाई जस्तो दुःख चाहिँ नहोस्। नमस्ते, म लक्ष्मी परियार। अनि मेरो सानो सानो बच्चाहरू दुईवटा छन्। श्रीमान त गइहाल्नु भयो, हजुरहरूलाई थाहा होला। मेरो घर पनि छैन, सानो सानो एउटा घर भएको भए बस्न हुन्थ्यो। कोही नै छैनन् मेरो। यहाँ दाइहरूले थोरै थोरै सहयोग उठाएर 5 लाख जति उठेको छ। अपाङ्ग छु म, मेरो देब्रे हात देब्रे खुट्टा चल्दैन।
देब्रे हात।
के गर्नु, म जस्तो त अभागी कोही छैन।
बच्चाहरू पनि अब पाल्न सक्नुहुन्न होला। घर एउटा तपाईँको ओत राख्ने मात्रै भए पनि होइन, तपाईँको त्यो ओत र ओत लाउने ठाउँ मात्रै भए पनि हुन्थ्यो नि त होइन? यी बच्चालाई त जे भए नि मागेर पनि भात त खुवाउनुहुन्थ्यो होला।
खुवाउँथ्यो दाइ, एउटा घर भइदियो।
एउटा घर भए त तपाईँले पक्कै पनि दर्शक पनि उहाँको एउटा ओत लाग्ने घर मात्रै भए यी सानसानो 3 वर्षको र 5 वर्षको बच्चालाई मागेर भए पनि उहाँले पाल्थ्यो होला। आकाश, हामीले त सहयोग उठाउनु धेरै कोसिस गरेको, तर मात्रै 5 लाख उठिसक्यो। हेर्नु है, तपाईँले यो धेरै सहयोग राम्रो गर्नुभएको छ। अब 2-4 लाख उठे त उहाँहरूको 4 लाख मात्रै उठे त 9 लाखको घर हामीले हेरेको छौँ।
त्यति उठे त उहाँको जस त्यत्रो अब कसको कुरा नै टाउको छिरो पुच्छर अड्क्यो कि के भन्छ हो, त्यस्तै खालको एउटा कथा जस्तो भयो। न 5 लाखले न के आउँछ, उहाँले दिँदा नि त्यो उहाँले सदुपयोग पनि गर्नु जान्दैन, सक्दैन पनि, उहाँको नागरिकता पनि छैन पहिलो कुरा। उहाँको यो हातको उपचार गर्नु भने पनि यो हातको उपचार त गर्नु यहाँ उहाँले खोज्नु भएको होला, तर त्यो हातको उपचार भन्दा नि उहाँले घरको खाँचो देख्यो। एउटा सानो हुन त अब 8-9 लाखको के नै आउँछ र, यस्तै सानो झुपडी यसो टिनले छाएको यस्तै खालको होइन, यस्तै भनौँ न, यही यहाँ भाडामा यही त 4000 महिनाको तिरिरहेको छ होइन।
हजुर दाइ। हजुर।
के हातको उपचार गर्ने?
नगर्ने दाइ,
किनभने हातको उपचार त नि तपाईँले यो हात अचानकले बन्यो भने त फेरि बच्चाले पाल्न सक्नुहुन्छ नि त,
बन्दैन दाइ, मेरो मनले नि भन्छ हात खुट्टा बन्दैन।
बन्दैन। तपाईँको श्रीमानले किन के भएर पाल्छु, अब तपाईँ त अपाङ्ग हो के भनेर चाहिँ सपना देखाएको थियो?
हल्का धामी हुनुहुन्थ्यो, मनी लगाएर हो दाइ।
तपाईँ कति वर्षको?
म अहिले
25 वर्षको नि? 25 वर्ष पुग्नुभयो?
26।
26 वर्ष पुग्नुभयो, बेलामा बिति गयो होइन।
हजुर।
अब यस्तो यस्तो बच्चाहरू हेर्नु त, यो 5 वर्षको, एउटा 3 वर्षको, कम्ती अप्ठ्यारो हुन्छ। अब हेर्नुहोस्, तपाईँ आफू मर्नु पनि गाह्रो
गाह्रो, यिनीहरूको बिजोग हुन्छ नि दाइ। म जे जस्तो भए पनि म छु, बेला बेलामा पकाएर दिन्छु यिनीहरूलाई। मै मऱ्यो भने त।
त को भन्छन् होइन, बच्चाहरू को भन्छ? तपाईँले हिम्मत आउँछ भित्रैबाट यस्तो बच्चाहरू लिएर हिँड्दाखेरि कस्तो हिम्मत आउँछ? यो बच्चाहरू त तपाईँको साथमा छ अहिले त, कस्तो हिम्मत आउँछ? यो बच्चाहरू त तपाईँको साथमा छ।
हजुर।
कल्पना के गर्दा हुन्छ? राति सुत्दा नि त एउटा कल्पना हुन्छ नि, तपाईँ अशक्त हुन्छ, तपाईँको हात खुट्टा नै यो हेर्नु न, यो हातै यो हाम्रो एउटा यो बुढी औँला जस्तै भन्दा ठुलो मात्रै छ नि त, यस्तो सानो सानो हात खुट्टा छ, ज्यान पनि सानो न सानो, कस्तो गाह्रो छ तपाईँलाई।
हजुर।
अनि यस्तो बच्चाहरू मसिनो बच्चाहरू कम्ती दुःख दिन्छ।
दुःख त दाइ मलाई जतिको दुःख कसलाई होला र, लाग्छ कि संसारमा कोही छैनन् म जस्तो अभागी।
सहयोग गरिदिनु होला उहाँलाई, अलिकति केही हुन्छ कि उहाँको भन्ने ठुलो आशा बोकेको छ लक्ष्मी परिवारले। हामी पनि गरिदिनेछौँ। तपाईँहरू भनेको एउटा भगवान् हो, जहाँ चाहिँ लक्ष्मी परिवारले अहिलेसम्म सहयोग गरिराख्नुपर्छ, भिडियो पनि हेर्नुपर्छ, लाइक सेयर गर्नुपर्छ। सानसानो बच्चा छ, कुरै बुझेको छैन उहाँहरूले। अब के गर्ने यस्तो बच्चाहरू? अलिकति हामी जस्तो खुट्टा हात भए त गरिबै भयो भने के भएर, जग्गा नभए भने के भएर, हात खुट्टा बजारै भए पनि मागेर खाए पनि उहाँहरू बच्चाहरू चाहिँ पाल्न सकिन्छ। उहाँले त माग्नु नै सक्दैन जस्तो छ। बजारमा कहिले कहिले यसो निस्किँदा त दिन्छ होला हौ बहिनी,
कुनै कुनैले दिन्छन्, कुनैले दिँदैन।
होइन?
धेरै जस्तोले त दिँदैनन्, थोरै जस्तोले चाहिँ दिन्छ।
दिनमा तपाईँले यसो माग्नु बस्दाखेरि दिनमा कति जति मागेको याद छ?
200।
200।
हजुर।
अनि त्यो त त्यसो त नि क्या, त्यो त फिक्सै भएन नि त, माग्दाखेरि त कोही कसैले देला कसैले नदेला। तपाईँले यसरी सहयोग आउँछ भनेर कल्पना सोच्नुभएको थियो?
सोचेको थिइनँ दाइ। मैले सोचिरहेको थिएँ अब नानीहरूको बाबा पनि मर्नुभयो, अब यिनीहरूलाई मागेर भए पनि अनि यो दबाई किन्छु अनि नानीहरूलाई पनि खुवाइदिन्छु, आफू पनि खाएर मर्छु भनेर सोचिरहेको थिएँ।
त्यस्तो कल्पना गरिराख्नु भएको थियो। अनि हामी आएपछि
तपाईँहरू त मेरो जिन्दगीमा भगवान् बनेर आउनुभयो नि।
हुन्छन्
सहयोग गर्ने दाजुभाइ, दिदीबहिनी, आमा बुवा, उहाँहरू नि भगवान् हुन् मेरो लागि।
उहाँहरू पनि त भगवान्, तपाईँको लागि भगवान् हो।
हजुर।
तपाईँले थोरै थोरै सहयोग गर्नुभयो।
उहाँहरूलाई पनि सहयोग गर्नुहोला, धेरै नभए पनि थोरै थोरै।
आमासम्म भनेको एउटा आमाको रूप हुन्छ, तपाईँलाई थाहा छ?
आमाको रूप हुन्छ, थाहा छ।